सिंह राशि यो माघ महिनाको अत्यन्तै शक्तिशाली राशिको रूपमा चाहिँ यहाँनिर रहनेछ। मित्रहरू, आज हामीहरू तपाईहरुसँग चर्चा गर्दैछौँ सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल। सिंह राशि के कारणले माघ महिनामा अत्यन्तै शक्तिशाली रहनेवाला छ, के त्यस्तो शक्ति प्राप्ति हुँदैछ, के क्षेत्रमा त्यस्तो चाहिँ यसले उन्नति प्रगति गर्दैछ हैन? सिंह राशिका लागि सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहहरूको गोचर कस्तो छ र यी ग्रहहरूले कुन ग्रहले के फल प्रदान गर्दैछन्, सिंह राशिलाई कति राम्रो कति नराम्रो, केमा चाहिँ तपाईलाई एकदम राम्रो हुँदैछ, आर्थिक स्थिति धनको मामला कस्तो रहला, स्वास्थ्य स्थिति कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम, विवाह, भाग्य, व्यापार, जागिर, लाभ हानि कति छ, सबैभन्दा राम्रो कति गते तपाईका लागि माघ महिनामा। यो सम्पूर्ण विषयमा हामीहरू एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे तपाईले लाइक, सेयर अनि कमेन्ट बक्समा गएर कमेन्ट अवश्यमेव गर्न सक्नुहुनेछ। यदि हजुरहरू पनि मसँग पर्सनल्ली ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईँले मसँग भाइबरमा जोडिएर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने तथा कुनै त्यस्तो समस्यामा हुनुहुन्छ भने त्यो समस्याको समाधान गर्न तपाईँहरूले सक्नुहुनेछ। मित्रहरू, यो राशिफल सिंह राशि सिंह लग्न भएका व्यक्तिहरूले सुन्न सक्नुहुनेछ। हामीले यो ग्रह गोचरका आधारमा तपाईहरुसँग यो राशिफल प्रस्तुत गर्दैछौँ। माघ महिनामा अत्यन्तै एउटा रोचक के छ त भन्दाखेरि चारवटा ग्रह सूर्य, मंगल, शुक्र, बुध यी चारवटा ग्रह मकर राशिमा रहनेछन् माघ महिनाभर। माघ महिनामा यी चारवटा ग्रहको युति छ, चतुर्ग्रही राजयोग छ, त्यसैले यो माघ महिना विशेष रहनेवाला छ। त्यसमाथि सिंह राशिका लागि आफ्नो राशि लग्नबाट छैटौँ घरमा चतुर्ग्रही राजयोग बनेको छ, त्यसैले तपाईलाई शक्तिशाली राजयोग तपाईका लागि चाहिँ यो नै र बनिरहेको छ। किन भन्नुहुन्छ भन्दाखेरि सिंह राशिको मालिक ग्रह के हो भन्दाखेरि सिंह राशिको मालिक ग्रह सूर्य हुन्छ। सूर्य आफ्नो राशि लग्नबाट छैटौँ घरमा सिक्स्थ हाउसमा आउनु भनेको गोचरमा अत्यन्तै राम्रो मानिन्छ। फेरि अर्को कुरा, भाग्यस्थानको मालिक हो यो मंगल ग्रह, चतुर्थ भावको मालिक हो, षष्ठ स्थानमा आएको छ। आउने त त्रिकोण तथा केन्द्रको मालिक षष्ठमा आउनु अलिकति दोष भन्छ, तर पनि फेरि गोचरमा फेरि षष्ठ स्थानमा मंगल ग्रह आउनु, त्यसमाथि आफ्नै राशिमा उच्चाउनु भनेको अत्यन्तै राम्रो मानिन्छ। मंगल सूर्य ग्रह षष्ठ स्थानमा हुनुलाई राम्रो मानिन्छ। त्योसँग यी ग्रह हुँदाखेरि यिनको पनि यी ग्रहहरूको पनि शुभत्व चाहिँ बढ्न जान्छ। त्यसले गर्दाखेरि तपाईँका लागि शक्तिशाली राजयोग मैले भनेको छु। अझै मैले खुलाउँदै जान्छु। सिक्स्थ हाउस भनेको के हो? यो सिक्स्थ हाउस भनेर यसलाई के भनिन्छ भन्दाखेरि यसलाई हामीहरू ऋण, रोग र शत्रुको भाव भनिन्छ। यो भावबाट ऋण हेरिन्छ, रोग हेरिन्छ, शत्रु हेरिन्छ, हैन? त्यसैले यहाँनिर जब लग्नको मालिक सूर्य यसरी यहाँनिर आएको छ, सूर्य यसरी षष्ठमा मंगल बनेको बसेको छ त तपाईले ऋणलाई चुक्ता गर्न सक्नुहुन्छ, तपाई आर्थिक रूपमा चाहिँ मजबुत बन्न सक्नुहुन्छ, आर्थिक आय आर्जनका स्रोतहरू तपाईका चाहिँ बढेर जान्छन् भन्ने खालको समय तपाईका लागि रहेको छ। शत्रुवैरीले सताएका थिए भने प्रबल शत्रुहन्ता राजयोग भनेको छ। शत्रुवैरीहरू नाश हुनेछन्। अदालतमा चाहिँ मुद्दा मामला चलेको छ भने अदालतमा पनि न्याय तपाईलाई प्राप्त हुनेछ। मुद्दा मामलामा विजय हुने योग तपाईँको चाहिँ बनेको छ। तपाईँको परिवार कुनै अदालतमा फसिराखेको थियो भने अदालतबाट केही राम्रो खबर तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ, हैन? र स्वास्थ्यमा पनि समस्या थियो भने स्वास्थ्यबाट लाभ हुन्छ भन्ने यो भावको चाहिँ फल तपाईँलाई चाहिँ मिलिराखेको छ। अब पहिला सुरुमा त ग्रहहरूको स्थिति चर्चा गर्ने हो भने यति बेला राहु ग्रह तथा केतु ग्रहको जुन किसिमको राशि परिवर्तन भयो गएको जेठ महिनामा र आउने 83 सालको पुस मङ्सिर महिनासम्म चाहिँ राहु यहीँ र केतु यहीँनिर रहनेछन्। र चन्द्रमा र केतु यसरी लग्नमै रहँदाखेरि एक किसिमको ग्रहण दोष बन्दछ, जसले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई अहिले अलिकति अस्थिर बनाउन सक्छ, मानसिक तनावहरू रहिरहन सक्छ, चिन्ताहरू बढिरहन सक्छ, बढी सोच्ने बानीको विकास हुन सक्छ। त्यसका लागि चाहिँ ध्यान गर्ने, हैन, अलिकति चाहिँ चिन्ताहरू कम गर्ने, बढी सोच्नु भएन, चिन्ता धेरै चाहिँ गर्नु भएन, हैन। र मिल्छ भने तपाईहरुका लागि अहिले राहु ग्रह अशुभ छ र सिंह राशिका लागि यति बेला शनि ग्रहको अडैया दशा पनि छ, शनि ग्रह अष्टममा छ, अडैया दशा तथा यो राहु केतुको चाहिँ स्वस्ति शान्ति गर्ने, विशेष गरेर भगवान शिवजीको आराधना गर्नुभयो भने, भगवान शिवजीको रुद्राभिषेकहरू लगाउनु भयो भने एकदम राम्रो हुनेछ। यो तपाईँहरूका लागि राम्रो भयो। अर्को कुरा, यहाँनिर यसरी सूर्य ग्रह मङ्गल ग्रह यसरी जुन किसिमले चाहिँ बसेका छन् र मङ्गल ग्रह उच्चको राशिमा यसरी आएर बसेको छ, यसले यो सेवाभाव पनि हो, सेवाभाव भनिन्छ। सेवाभाव, तपाईँले गरेको काम सानो काम पनि ठुलो बन्न सक्दछ, त्यो कामलाई तपाईँले फस्टाउन सक्ने योग बनेको छ। यो मामलामा तपाईँ अत्यन्तै शक्तिशाली बन्नुहुन्छ। अथवा तपाईँले कुनै पनि क्षेत्रमा जागिर गर्नुहुन्छ भने तपाईँको प्रमोसनको योग माघ महिनामा प्रबल रहन्छ। प्रमोसनको योग अत्यन्तै प्रबल रहन्छ। लकले तपाईँलाई अत्यन्तै साथ दिन्छ। प्रमोसनको योग अत्यन्तै छ। सरुवा चाहनुहुन्छ, बढुवा चाहनुहुन्छ, अत्यन्तै राम्रो छ। आफूभन्दा उच्च अधिकारी, आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँलाई चाहिँ के गर्छन् भन्दाखेरि स्याबास स्याबास भनेर चाहिँ तपाईँको प्रशंसा गर्छन् भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। त ऋणलाई हटाउन सकियो, शत्रुवैरीहरू नाश हुने भयो, शत्रुवैरीमाथि विजय प्राप्त गर्न सकियो। त्यसपछि गएर चाहिँ स्वास्थ्य पनि मजबुत हुने भयो। यो मामलामा तपाईँ चाहिँ अत्यन्तै शक्तिशाली साबित बन्नुहुनेछ। अब आर्थिक विषयमा चर्चा गर्ने हो भने आर्थिक विषयमा चर्चा गर्नु पर्दाखेरि आर्थिक मामलामा तपाईँको केही हदसम्म मजबुत भएर जाने देखिन्छ। अब पैसै नकमाइकन त ऋण त चुक्ता गर्न सकिन्न, ऋण कम गर्ने योग छ। त्यसो गर्दाखेरि आय आम्दानीका स्रोतहरू पनि तपाईँका बढेर जानेछन् र आर्थिक बचत पक्कै पनि तपाईँको बढ्नेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि अलिकति यो जुन तपाईँको अडैया दशा चलिराखेको छ, यसले अहिले सिंह राशिका व्यक्तिहरूलाई शनिको अडैया दशाले गर्दाखेरि नसाका समस्याहरू हैन, जस्तै लेडिजहरूमा मेन्स्ट्रुएसन्सको समस्याहरू अथवा पेट दुख्ने समस्याहरू, जनेन्द्रियहरूसँग सम्बन्धित समस्याहरू हैन, प्रजननसँग सम्बन्धित समस्याहरू इत्यादि समस्याहरूले सताउन सक्छ। त्योभन्दा अतिरिक्त माघ महिनामा त्यस्तो धेरै समस्याहरू चाहिँ देखिँदैन है। त्यो जुन पहिलेदेखि भएका समस्याहरू अथवा तत्सँग सम्बन्धित समस्याहरू तपाईँलाई बढ्न सक्छन्। पेट, जनेन्द्रिय, हजुर, त्यस्ता चिजहरूबाट चाहिँ बढ्न सक्छ, समस्याहरू रहन सक्छन्। त्यसको लागि तपाईँले डाक्टरसँग सल्लाह लिनु पर्यो, डाक्टरको उपचार लिनु पर्यो र ज्योतिष गुरुसँग पनि सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि यो वर्ष अत्यन्तै राम्रो छ। अन्य ग्रहहरूको स्थिति जे जे भए पनि ज्ञान बुद्धि विवेक विद्याको मालिक गएर लाभस्थानमा गएर बसेको छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सकिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा कमजोरै भए पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग छ। अलिअलि आफूले मेहनत गर्नुभयो, अलिअलि तपाईँले चाहिँ पठन पाठन गर्नुभयो भने तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्ने योग तपाईँका लागि बनेको छ हैन। विद्यार्थीहरूका लागि यो राम्रो समय छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा पनि प्रेम सम्बन्धमा रहेका जनहरू विवाहमा चाहिँ परिणत हुने, विवाह हुने योग तपाईँहरूका लागि चाहिँ बनिराखेको छ हैन। नयाँ प्रस्तावहरू आउने खालको समय पनि हो, तपाईँहरूका लागि यस मामलामा राम्रो छ। अब कुरा गर्छौँ विवाह। विवाहको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि अहिले सिंह राशिका जनहरूको सम्बन्धमा चाहिँ दरार आउन सक्छ। अलिकति श्रीमान श्रीमती बीच खटपट रहन सक्छ, किनकि राहु बसेको छ र यसको मालिक फेरि अष्टममा गएर बसेको छ। त्यसले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धमा खटपट हुने, तेस्रो व्यक्तिको प्रवेश हुने, अलिकति चाहिँ सम्बन्धमा तिक्तता हुने इत्यादि कुराहरू हुन सक्छ। यदि यस्तो छ भने तपाईँले श्रीमान श्रीमतीको चिना टिपन कुण्डलीहरू देखाएर केही विशेष उपायहरू अपनाएर अगाडि बढ्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी बसेको घरको वास्तु अथवा हाम्रा ग्रहहरू बिग्रिएर अथवा नराम्रो ग्रह दशाहरू चल्दाखेरि पनि सम्बन्ध बिग्रिन्छ। त्यो भएको कारणले सम्बन्ध बिग्रिँदैमा डिभोर्स गर्ने भन्ने होइन। अहिले धेरै मान्छेहरू चाहिँ सामान्य झगडा भयो भने डिभोर्स गरिहाल्छन्, त्यसरी डिभोर्स गर्ने भन्ने कुरा होइन। पहिला त सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नुपर्छ, त्यो तपाईँहरूले चाहिँ गर्नुहोला। सम्बन्धमा अलिकति गडबड देखिन्छ। वैदेशिक यात्राको योग छ, तर अलिकति समस्याहरू रहन सक्छन्, पैसाहरू फस्ने अथवा चाहिँ अलिकति जे भनेर गएको त्यो किसिमको काम नपाउने इत्यादि समस्याहरू रहन सक्छन्। त्यसमा भने सतर्क रहनुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि सिंह राशिका लागि अहिले अलिकति सतर्कता अपनाउनुपर्छ। आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्नुहोस् हैन। आफ्नो काम गरिराखेको, व्यापार गरिराखेको ठाउँको वास्तु कस्तो छ चेक गराएर अगाडि बढ्नुहोस्, किनकि तपाईँको वास्तुको ग्रह दशाले गर्दाखेरि अलिकति व्यापारमा भने जस्तो लाभ नहुने हो कि भन्ने खालको समय छ। व्यवसाय व्यापार गर्ने व्यक्तिहरूले त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। अब अर्को चर्चा गर्छौँ हामीहरू जागिरको विषयमा। जागिरे जनहरूका लागि मैले अघि भनिसकेँ, तपाईँले चाहे आफ्नो पर्सनल काम गर्नुहोस्, चाहे तपाईँले जागिर गर्नुहोस्, जागिरे जनका लागि पर्सनल काम गर्नेहरूका लागि यो माघ महिना अत्यन्तै राम्रो छ। तपाईँको कामको प्रशंसा हुनेछ, तपाईँको इज्जत बढ्नेछ, सबैले तपाईँलाई वाहवाही गर्नेछन्, सबैले तपाईँलाई चाहिँ मान्नेछन् र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जागिरमा प्रमोसनको योग पनि तपाईँका लागि माघ महिनामा रहन्छ। लाभदायी समय अत्यन्तै छ। अलिकति स्वास्थ्यगत दृष्टिकोणले हानि नोक्सानी हुन्छ कि र व्यापारिक वर्गहरूका लागि हानि नोक्सानी हुन्छ कि र विदेश जान खोजेका व्यक्तिहरूका लागि राम्रो सँगसँगै हानि नोक्सानी पनि हुन्छ कि भन्ने मात्रै अलिकति यहाँनिर देखिन्छ, नत्र भने अरूलाई राम्रो छ। उहाँहरूले पनि शिवजीको आराधना गरेर अगाडि बढ्दा, ग्रह शान्ति स्वास्थ्य शान्ति गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। पार्टनरसिपमा केही गरिरहनु भएको छ भने पार्टनरसिपमा गरेका व्यक्तिहरू भने सतर्क रहनुपर्छ भन्ने किसिमको समय तपाईहरूका लागि रहेको छ। सिंह राशिलाई यति बेला शनि ग्रहको साढे साती भएका कारणले शनिबारको व्रत बस्ने है, अनि गएर शनि ग्रहको मन्त्र जप गर्ने, शनिसँग सम्बन्धित चिजको दान गरिदिने इत्यादि गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिले भन्नुहुन्छ गुरु अब हामी त पूजा गर्ने त्यस्तो समय पनि छैन भन्नुहुन्छ। पूजा गर्ने समय छैन, पूजा गर्नलाई त्यस्तो उपयोग तपाईँलाई टाइम मिल्दैन भने तपाईँले ती चिज त्यो ग्रहसँग सम्बन्धित चिजको दान गरिदिन सक्नुहुन्छ। तर दान गर्ने भनेर त्यत्तिकै जान्दै नजानेको व्यक्तिलाई आफूले सामान किन्ने लगेर फुस्स दिने त्यस्तो किसिमको कुरा होइन। दान गर्दा पनि अलिकति मन्त्र विधिहरू जानेको व्यक्तिलाई होइन, अनि गएर त्यो चाहिँ उसले चाहिँ राम्रोसँग चाहिँ केही मन्त्रहरू भनिदिन सक्ने व्यक्तिलाई त्यस्तो मान्छेलाई दिनुपर्छ। दान दिँदा पनि मेरो चाहिँ यो ग्रहको चाहिँ मन्त्र जप गरिदिनु होला है भनेर चाहिँ दिनुपर्ने हुन्छ। त्यसरी जसलाई पाइ त्यसलाई दिने कुरा त त्यो त दिएको हो, कसैलाई सहयोग गरेको, त्यो दान हुँदैन। दान केवल ब्राह्मणका लागि मात्रै हुन्छ। हाम्रो शास्त्रले ब्राह्मणले दान लिन र दिनको लागि शास्त्रले ब्राह्मणलाई अधिकार दिएको छ। यो भन्दै गर्दा कतिपयले मलाई अब यहाँ भन्न सक्छन् आफ्नो दुनो सुझाव, दुनो सुझाव होइन, शास्त्रको कुरा गरेको। शास्त्र पनि कहिलेकाहीँ हेर्ने गर्नुहोस्, केवल टिका टिप्पणी मात्रै नगर्नुहोस् है। त्यो भएको कारणले दान गर्दाखेरि त्यो गर्नुपर्छ। र धेरैको चाहिँ गुनासो हुन्छ पूजा गरेर फल मिलेन भनेर। पूजा त गर्नुभयो, कस्तो किसिमको पूजा गर्नुभयो? आधा घन्टामा सकिने पूजा गर्नुभयो, 5 मिनटमा सकिने पूजा गर्नुभयो, अनि त्यसपछि कहाँबाट फल मिल्छ त? अनि गएर दान त गर्नुभयो फल मिलेन भन्नुहुन्छ। अनि दान त गर्नुभयो, त्यो अहिले तपाईँले दिएको कपडा तपाईँले दिएको कपडा तपाईँकै अगाडि लाउँदाखेरि च्याथिसक्यो, त्यस्तो कपडा दान गर्नुहुन्छ अनि कहाँबाट फल मिल्छ त? दान गर्दा पूजा गर्दा भित्र मनबाट श्रद्धापूर्वक मैले यो गरेपछि मलाई राम्रो हुन्छ भन्ने विश्वासपूर्वक भक्तिका साथ गर्नुहोस् र तपाईँलाई बल्ल फल मिल्छ। यो मैले केही तपाईँहरूका लागि जोडेँ, त्यसको लागि अन्यथा नमान्नु होला। र अब माघ महिनामा सबैभन्दा राम्रो कति गते छ भन्ने विषयमा चर्चा गर्नेछु। त्यसभन्दा पहिला माघ महिनाका विशेष तिथिमिति पञ्चाङ्ग बताउनेछु। माघ 1 गते माघे सङ्क्रान्ति, उत्तरायण सुरु, माघी पर्व। यहाँहरू सम्पूर्णलाई माघी पर्व माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना छ। अब यो माघे सङ्क्रान्तिको समयमा तीर्थ गएर स्नान गर्ने कि नगर्ने भनेर अहिले धेरैलाई अन्यल छ शुक्र अस्त भएको कारणले। शुक्र अस्तले माघे सङ्क्रान्तिमा गएर गर्ने स्नानलाई छेक्दैन। मजाले माघे 1 गतेको दिनमा चाहिँ दान गर्नुहोस्, पुण्य गर्नुहोस्, पूजापाठ गर्नुहोस् होइन, पिण्ड दिनुहोस्, तर्पण गर्नुहोस् होइन, अब चाहिँ भगवानको आराधना गर्नुहोस्, तीर्थमा गएर नुहाउनुहोस्। शुक्र अस्तले केही छेक्दैन र तपाईँलाई पहिला पहिला जे फल मिल्थ्यो त्यो फल पनि मिल्छ है। त्यही भएर माघे सङ्क्रान्तिको दिनमा यो शुक्र अस्त भनेर नझुक्किनु होला। अनि गएर माघ 4 गते दर्श श्राद्ध औँसी रहेको छ भने अब हामीहरू तपाईँहरूसँग चर्चा गर्दैछौँ। माघको 5 गते सोनम लोसार, तामाङ लोसार रहेको छ। लोसारको सबैलाई शुभकामना। माघ 9 गते बसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा रहेको छ। माघ 10 गते स्कन्द षष्ठी, कुमार कार्तिकेयको पूजा गर्ने दिन। माघ 11 गते रवि सप्तमी पर्न गएको छ, अत्यन्तै राम्रो भगवान सूर्यको पूजा गर्ने दिन। माघ 12 गते अष्टमी गोरखकाली पूजा, भीष्माष्टमी परेको छ। माघ 13 गते द्रोण नवमी परेको छ भने माघ 15 गते भीमा एकादशी व्रत पर्न गएको छ र शुक्र उदय पनि हुनेवाला छ। र माघ 18 गते पूर्णिमा व्रत, माघे पूर्णिमा श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति हुनेछ। त्यस्तै गरेर माघ 25 गते यहाँनिर माघ 25 गते रवि सप्तमी व्रत पर्न गएको छ। माघ 26 गते अष्टमी व्रत, गोरखकाली पूजा पर्न गएको छ। माघ महिना 29 दिनको रहेको छ। माघ महिना 29 दिनको रहेको छ। अब तपाईँका लागि चाहिँ विशेष गरेर यो माघ महिनाको कति गते सबैभन्दा राम्रो र कति गते नराम्रो यो विषयमा चर्चा परिचर्चा गर्नेछु। माघ महिनाको 1 गते, 1 गते, 2 गते, 3 गते, 1 2 3 4 गते, माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते हैन, 6 गते, 7 गते, 8 गतेसम्मको दिनहरू तपाईँका लागि राम्रो रहेको छ। माघ महिनाको 1 देखि 8 गतेसम्मको दिन राम्रो छ। माघ महिनाको 9 गते, 10 गते, 11 गते, माघ महिनाको 9, 10, 11, गते माघ महिनाकै अशुभ दिनको रूपमा रहेको छ। कष्टहरू हुन सक्छ, हानि नोक्सानी कष्ट हुन सक्छ, ख्याल गर्नुहोला। र 7 गते र 8 गते पनि अलिकति मानसिक तनावहरू बढ्न सक्छ। त्यो भएको कारणले 7 गतेदेखि 11 गतेसम्मको दिन तपाईँका लागि राम्रो छैन। यो 5 दिन एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। यो 4 दिन अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुहोला। 7, 8, 9, 10, 11 है, यो समय चाहिँ त्यति राम्रो छैन तपाईँका लागि। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईँको लागि 12, 13, 14, 15, 16, 17 गतेसम्मका दिनहरू राम्रा छन्। 18 र 19 गते तपाईँका लागि त्यति राम्रो छैन। त्यसपछि अगाडि रहेका दिनहरू, बाँकी रहेका दिनहरू भने सबै राम्रा रहेका छन्। मित्रहरू, तपाईँहरूलाई मैले 2082 साल माघ महिनाको मासिक राशिफल, कुन ग्रहले के फल प्रदान गर्दैछ, स्थिति कस्तो रहेको छ र माघ महिनाको तिथिमिति पञ्चाङ्ग, माघ महिनाको सबैभन्दा राम्रो दिन के भनेर यो सबै विषयमा चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट राख्न नबिर्सिनुहोला। हजुर पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डली सँगै वास्तु परामर्श लिन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, घर कसरी बनाउने अथवा जग्गामै गएर वास्तु हेराउन चाहनुहुन्छ, बनिसकेको घरको वास्तु हेराउन चाहनुहुन्छ अथवा घरमा वास्तु बिग्रिएको छ भने त्यसलाई कसरी ठिक गराउने भनेर परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा मलाई भेट्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले सम्पूर्ण कुराहरूको लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।